आज यो युवा भेला नवयुवा साथीहरूको म अस्ति भर्खरको आन्दोलनलाई सम्झन्छु। अस्ति भर्खरको आन्दोलनमा नवयुवा साथीहरूले खास गरी दुईवटा मुद्दाहरू विशेष गरी उठाउनुभयो। पहिलो मुद्दा भनेको भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, दोस्रो मुद्दा भनेको देशमा सुशासन कायम हुनु पर्यो। हाम्रो देशमा सुशासनका बाधक धेरै नीति नियमहरू छन्, ती परिवर्तन हुनु पर्यो। देशको समृद्धिको यात्रा सुरक्षित हुनु पर्यो। युवा साथीहरूले उठाएको कुरा मेजर यिनै हुन्, भ्रष्टाचार नियन्त्रण र सुशासन। म बोलीमा होइन, व्यवहारमा त्यो कुरा प्रमाणित गर्न चाहन्छु। आज प्रतिबद्धता जाहेर गरेर होइन, भोलि तपाईँहरूबाट निर्वाचित भइसके पछाडि सदनमा भ्रष्टाचार नियन्त्रणका लागि र सुशासन कायम गर्नका निम्ति सशक्त भूमिका खेल्न चाहन्छु। त्यसकारण म आज मेरो अभिभावकहरू, मेरो आदरणीय बुवा पनि यहाँ हुनुहुन्छ, धेरै अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई साँची राखेर, तपाईँहरू सबैलाई साँची राखेर भरत पोखरीको भूमिबाट म एउटा उद्घोष पनि गर्न चाहन्छु। म यो निर्वाचनको मैदानमा होमिँदै गर्दा मलाई यो निर्वाचनको मैदानमा सहयोग गर्नुहुने सबैले गरेको सहयोग म सार्वजनिक गर्नेछु। मेरो यो प्रतिबद्धता हो। निर्वाचन आयोगले राखेको सीमाभित्रका खर्चहरूमै मैले आफ्नो खर्च सीमित गर्नेछु। त्यति मात्रै होइन, पारदर्शिता, सुशासन, जवाफदेहिता व्यक्तिहरूबाट सुरु गर्नुपर्छ। म आज तपाईँलाई साँची राखेर मेरो सम्पत्ति विवरण सार्वजनिक गर्न चाहन्छु। मेरो सम्पत्ति विवरण यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। मेरो नाममा आजसम्म कुनै पनि सम्पत्ति छैन, जति छ मेरो बुवाको नाममा छ। मेरो कमाइको स्रोत मेरो श्रीमतीको जागिर हो र मैले केही लेखेका आर्टिकलहरू मेरो कमाइको स्रोत हो। त्यसकारण मैले अब यो निर्वाचनमा होमिँदै गर्दा होस् वा निर्वाचित भइसके पछाडि पनि यसरी नै पारदर्शी हिसाबले मेरो सम्पत्ति विवरण सार्वजनिक गर्नेछु। मैले लुकाउनु पर्ने कुरा केही छैन, मैले जे आर्जन गरेको छु यहाँहरूकै प्रेरणाको जगमा, यहाँहरूकै उत्प्रेरणाको जगमा मैले आर्जन गरेको छु। म खुल्ला किताब हो। भोलि म निर्वाचित भएर संसदबाट बाहिर निस्कँदै गर्दाखेरि होस् वा हरेक वर्ष मैले यसरी नै मेरो सम्पत्ति विवरण सार्वजनिक गर्नेछु। यो प्रतिबद्धता म तपाईँ युवा साथीहरूको माझमा मेरो अभिभावकहरूलाई साथी राखेर गर्न चाहन्छु। त्यति मात्रै होइन, हामीले गर्नुपर्ने कुरा धेरै छ।